आफै राम्रो बन तिमी आफै राम्रो बन, हे पिथिची भन्दैन। दिनहरू त्यही हो, गीत सङ्गीतमै हो। विगतदेखि वर्तमान अहिलेसम्म र भविष्यमा पनि गीत सङ्गीतमै बिताइरहने ऊ छ। अब त्यही हो, परिवारसँग बस्ने, साथीभाइहरूलाई भेट्ने, तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई भेट्ने, त्यो यसरी नै बितिरहेको छ। कता कता सुख लाग्दो पनि छ, कता कता दुःख लाग्दो पनि छ। कसरी सुख लाग्दो यस अर्थमा कि धेरै स्रष्टाहरू सिर्जना के अरे एउटा आगमन भयो, त्यो सुख लाग्दो पक्ष। तर स्रष्टाहरू सँगसँगै कता कता अलिकति विकृति पनि यो गीत सङ्गीतमा आएको मैले महसुस गरेँ। त्यस कारणले अब अलि राम्रो सिर्जनाहरू ल्याइदिएदेखि राम्रो हुन्थ्यो। सुरुवातीको दिनहरूभन्दा पनि म त्यस्तै माहौलमा जन्मिएँ। म 9 वर्षको उमेरदेखि नै लमजुङ जिल्लामा, मेरो जन्मस्थल चाहिँ लमजुङ जिल्ला, गाउँ तत्कालीन गाउँ सहर नौचिसापानीमा भएको हो। त्यो त्यहाँको वातावरण नै एकदम सङ्गीतको, लोक सङ्गीतको चाहिँ खानी भएको मैले अहिले चाहिँ एनालाइसिस गरेँ, त्यो बेलामा चाहिँ थाहा थिएन। सत्यनारायण पूजा, नारायण पूजा यताउता गर्दा गर्दै अनि त्यो जिल्ला स्तरीय लोकगीत भागहरूमा चाहिँ भाग लिने, अनि त्यस पछाडि अञ्चलको त्यस्तो हाम्रो हुन्थ्यो। अनि त्यस पछाडि काठमाडौँ कसरी आइपुगेँ र म यसरी गायक बन्छु भन्ने सपना कसरी बुनेँ मलाई थाहै भएन। त्यो बेलामा 75 जिल्लाको चाहिँ दोहोरी गीत कम्पिटिसन हुन्थ्यो। त्यतिखेर चाहिँ म दोहोरी गीत प्रतियोगिता खेल्दा खेल्दै काठमाडौँसम्म आउने एउटा वातावरण चाहिँ हाम्रो लमजुङ सुन्दर बजार निवासी बुवा हुनुहुन्छ, मेरो धर्मबुवा नै भन्छु उहाँलाई, देवी प्रसाद गुरुङ र डब्लु टू धर्मराज गुरुङले जुटाइदिनु भएको हो। अनि त्यस पछाडि काठमाडौँ आएपछि अब पुकार दोहोरी साँझमा म एक दिन गेस्ट भएर गएको थिएँ। अनि गेस्ट भएर जाने बेलामा चाहिँ मेरो स्वर सुन्नुभयो मुक्त दाइले। अनि मुक्त दाइले सुनिसकेपछि गुरुङ भाषामा के चुरै टिल परिदिउँ, खालेसी बेली चुरै टिल परिदिउँ, त जसरी पनि यहाँ बस्नुपर्छ, त तेरो स्वर मन पऱ्यो भन्नुभयो। त्यहीँदेखि मेरो करियर सुरु भयो भन्नुपर्छ। होइन, म बिचमा यो वैदेशिक कार्यक्रमहरूले पनि मलाई बिथलेकै हो। अब अहिले पहिला चाहिँ अडियो स्पष्ट भन्नुपर्दा पहिला चाहिँ अडियो भिडियोको जमाना थियो। अब अलिकति क्वान्टिटी भन्दा पनि क्वालिटीमा ध्यान दिन थालेँ, त्यसैले पनि हुनसक्छ। मिडियाले भेट्नुभन्दा पनि मेरो सिर्जनालाई मिडियाले खोज्ने हो, मलाई भेट्न भन्नुभन्दा पनि मैले पनि तपाईँहरूलाई खोजिराखेको थिएँ। त्यस कारणले पनि त्यो हुनसक्छ। विविध कारणहरू छन्। अब कतिपय कुरा खोल्न मिल्ने छन्, कतिपय कुरा खोल्न नमिल्ने छन्, त्यो पनि। अनि नयाँ भाइहरू नयाँ बहिनीहरू आउनु भएको छ, नयाँ सिर्जनाहरू भइरहेका छन्। जस्तै मैले सम्झनै पर्दा कुलेन्द्र विक भाइ, रामजी खाँडजीहरू, पशुपति शर्माजीहरू, खुमानजीहरू, सब जति पनि आइराख्नु भएको छ, त्यसरी तिर्सना मेटाइदिएको हुन्छ। तर म वर्षमा चाहिँ अलिकति उत्कृष्ट गीतहरू वर्षमा कम्तीमा पनि 4-5 वटा मात्रै दिन्छु। त्यो उत्कृष्टता कि बाबुआमाले सँगै बसेर हेर्न, बाबुआमासँग सँगै बसेर हेर्न लायकको गीतहरू चाहिँ दिन सकेँ भने त्यसले वास्तविक लोकगीतको एउटा पहिचान दिन्छ कि भने त्यो खोजीमा छु। अब गीत सर्जकहरूलाई चाहिँ भनिराखेको छु, हेरौँ अब के हुन्छ। म एउटा सामान्य किसान परिवारको मान्छे, अब तारे गोरु र माले गोरुको पछि पनि हिँडेकै मान्छे होइन। हलो जुवा पनि मैले बोकेकै मान्छे। मलाई अहिले गाउँमा गयो भने पनि हलो जुवा के अरे तारे गोरु माले गोरु देखेँ भने त्यही हलोकै याद आउँछ। अनि त्यो हलोको पछि पछि म चाहिँ त्यो सुसिल्दै हलो जोतेको अवस्था पनि हो। त्यस कारणले अब बाल्यकाल चाहिँ म खासै भन्नुपर्दा त्यति सुखमय चाहिँ थिएन। अलिकति मैले आमालाई पनि एउटा सहयोग गर्नुपर्ने अवस्था, भाइलाई पनि सहयोग गर्नुपर्ने अवस्था, समग्रमा यताउता पारिवारिक सबै त्यो झन्झटिलो पनि थिएन भनौँ, अब यतिखेर चाहिँ थिएन भनौँ। त्यो बेलामा त अब बाल्यकालमा खेतमा जानुपर्ने, बारीमा जानुपर्ने, घाँस काट्नुपर्ने, घाँस काटेर ल्याइसकेपछि स्कुल कुदिहाल्नुपर्ने, त्यस्तो अवस्था थियो बाल्यकाल चाहिँ। जे होस् रमाइलो थियो भन्नुपर्छ। गाउँमा त मेरो धेरै छन्। अहिले कोही भर्ती हुनुभयो, फौजतिर हुनुहुन्छ होला, कोही कोही चाहिँ अरबतिर हुनुहुन्छ होला, कोही युरोपतिर हुनुहुन्छ होला, कोही अमेरिका पुग्नुभयो होला, कोही डक्टर बन्नुभयो होला, कोही इन्जिनियर बन्नुभयो होला। जे होस् साथीभाइ मेरो धेरै थिए। एकदम म सानैदेखि नै अलिक चञ्चलता बढी अनि राम्रो रमाइलो भनेपछि नछोड्ने खालको थिएँ। अनि साथीभाइहरू चाहिँ मेरो पछि पछि लाग्थ्यो, त्यही हो। धेरै छन् साथीहरू। जस्तै हाम्रो भेडीखर्के साइलाहरू, उहाँ त हाम्रो कुलदेवतै हुनुहुन्छ। अनि अब सुदूरपश्चिमका देउडा स्रष्टाहरू, पूर्वका हातपारीहरूको स्रष्टाहरू, जस्तै समुराई दाई भनौँ, नारायण दाई भनौँ, धम्कै स्वर्गीय धर्म थापा बुवा नै भनौँ, झलमान गन्धर्व भनौँ, इभन जति पनि हुनुहुन्छ, त्यो अस्तित्व कहिले पनि लोकगीतको एउटा कुरा के हुन्छ भने स्रष्टामा भर पर्छ, तर त्यो दिन सम्झेर अहिलेको स्रष्टाहरूले चाहिँ पछ्याउनु पर्ने अवस्था हो। त्यस कारणले पनि त्यो बेलाको चाहिँ एउटा लोकालिटी त्यसलाई चाहिँ फलो गर्ने हो भने अवश्य पनि यो यस्तो चाहिँ अवस्थामा आउँदैन, ताकि स्तरीय गीतहरूले चाहिँ ठाउँ पाउँछन्। ताकि हजारौँ गीत छ भने त्यसमा चाहिँ छान्न पऱ्यो भने अहिले एकदम मुस्किल छ, त्यो अवश्य पनि हो। तर मौलिकता बोकेको लोकगीतहरू अब बिस्तारै मैले ल्याउने प्रयासमा छु। ठाडो भाकाको लागि समस्या के छ भने अहिले पछिल्लो पुस्ताले चाहिँ नसम्हालेको अवस्था त पक्कै हुँदै हो। मैले भेडीखर्के बुवासँग चाहिँ ठाडो भाकाको चाहिँ दुई रात बसेर चाहिँ मैले सिकेको छु। रस थाहा छ, त्यसको बान्कीहरू सबै थाहा छ। तर समस्या के, एउटा ठाडो भाका भन्ने बित्तिकै लेडिजको पनि कुरा आउँछ, फिमेलको पनि कुरा आउँछ, त्यो नपाइरहेको अवस्था चाहिँ हो। अब उहाँहरूले त्यस्ता स्रष्टाहरू मैले भेटेको छैन। त्यस कारणले गर्दा पनि त्यो मैले चाहिँ त्यसलाई चाहिँ एकदमै सूक्ष्म दृष्टिले चाहिँ खोजिरहेको छु। अब हेरौँ, ठाडो भाका सायद लोप हुन्न, हातपारी पनि लोप हुन्न। मैले सुदूरपश्चिम देउडा पनि गाएको छु, मधेसको मैथिली पनि गाएको छु, होइन, हिमालको गीतहरू पनि गाएको छु। तर चित्त बुझाउने ठाउँ चाहिँ पक्कै नभएकै हो। तर हेरौँ अब ठाडो भाकालाई चाहिँ कसरी हुन्छ माथि ल्याउने एउटा हो। यही कारणले पनि म बिचमा अलिकति विचलित भएकै हो। मलाई बुवाले जे सिकाउनु भएको थियो, भेडीखर्के बुवाले, त्यही नै सुनाइदिन्छु। अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ रसहरू चाहिँ आफै बुझ्दै जानु होला। मेरो प्रिय दर्शकहरूलाई म यही भन्न चाहन्छु। नकले पोथीले हो चल्ला ढाकी बस्यो, भाले नाच्यो धुरी धुरी। ओ भन्नु र यसै माया जाला, भाले नाच्यो धुरी धुरी। गुण राम्रो नलको पछ्यौरी सल्को, पानी मिठो कलको, नानी लाग्ने तिम्रै झल्को। जोबनकी धनी रे ओ यो उमेरमा पनि लाग्नु पर्थ्यो कुरी कुरी। जस तपाईँहरूको मिडियाकर्मीको साथ पनि पाएको छु, सबैलाई चाहिँ मैले दाजुभाइ भनेर हिँड्न पाएको छु, त्यही रमाइलो पक्ष जस्तो लाग्छ। घर परिवारलाई सबैलाई मैले चाहिँ कहिले नरमाइलो क्षण दिएको छैन, त्यो अवस्था दिएको छैन, त्यसमा पनि रमाइलो। म बच्चाहरूको सँग खेल्छु, त्यसमा पनि रमाइलो। तर विशेष गरी गीत सङ्गीतमै रमाइलो हुन्छु म। मैले त्यो बेलामा घर परिवार पनि बिर्सेको हुन्छु, बाबा आमा पनि बिर्सेको हुन्छु, ताकि म सङ्गीतको जब म गीतमा डुबेको हुन्छु त्यो बेलामा चाहिँ त्यस्तो हुन्छ। यो जस अहिलेसम्म चाहिँ रमाइलोमा छु भन्नुपर्छ। भविष्यमा पनि रमाइलो गरेर बिताउने योजनामा छु भन्नुपर्छ। दुःखको क्षणमा अब जब मेरो बुवाले मलाई छोडेर जानुभयो, कान्छी आमासँग बस्नुभयो चितवन जिल्लामा, त्यो बेलामा चाहिँ मलाई दसैँ आउने बेलामा सबैको बाबाहरू चाहिँ खसी बोका डराएर आउँथे, तर म बुवाको प्रतीक्षामा हुन्थेँ, तर बुवा आउनुहुन्थेन। त्यो चाहिँ दुःखको क्षण हो मेरो। सुखको क्षण भनौँ भने अब मैले जब लमजुङको सुन्दर बजारमा पहिलोचोटि मत्स्यनिधि वाङ्मय प्रतिष्ठानले चाहिँ आयोजना गरेको लोकगीत प्रतियोगितामा त्यो बेलामा प्राइज थियो 5000 रुपियाँ। त्यो जितेर आमालाई चाहिँ एउटा, मेरो आमालाई तिलहरी किनिदिएको क्षण चाहिँ त्यो सुखको क्षण, एउटा रमाइलो एकदम गर्व लाग्ने क्षण चाहिँ त्यही। एकदम उच्छृङ्खलपनको पनि थिएँ कता कता म। बच्चा कति 8-9 वर्षको उमेरमा, भाइ सानै थियो। हाम्रो वैशाख पूर्णिमामा चाहिँ बाई पूजा गर्ने चलन छ।
त्यो बेलामा चाहिँ हजुरबुवाले अब कति लगभग 8-9 वटा कुखुरा काट्नुपर्ने बाई पूजा गर्नलाई, अब त्यो के हो मलाई थाहा छैन, अहिले पनि अनभिज्ञता छ त्यसमा, जे होस् होला राम्रै होला मलाई थाहा छैन। अनि त्यो हजुरबाले त्यो रुख चिलाउनेको रुखमुनि चाहिँ कुखुरा काटेको देखेर अनि भर्खरै त्यो कुखुराको पोथीले 8-9 वटा चल्ला निकालेको थियो। अनि बाहिरमा गएर फेरि त्यही चिलाउनेको बोटमुनि गएर चाहिँ धेरै सबै चल्लाहरू काटियो। त्यसरी नै त्यो गल्ती गरियो। त्यस पछाडि अर्को गल्ती मैले कहाँनिर गरेँ भने काँक्रो चोर्न एकदम म सिपालु गाउँमा चाहिँ होइन, काँक्रो चोर्न जाने, अब यो सिजन आइहाल्यो अब काँक्रो चोर्ने होइन। त्यो धेरै गल्तीहरू गरिएको छ। तर एउटा गल्ती मैले ठुलो के गरेको छु भने मैले मेरो आमालाई अझै पनि सुख दिन सकेको छैन। आमा अहिले बेसरमा, लमजुङ बेसरमा हुनुहुन्छ। उहाँको चाहिँ एकदम त्यो दुधको भार तिर्न नसकेको हो कि जस्तो लाग्छ। त्यो गल्ती गरेको छु, किनकि मैले म यता छु, आमा उता हुनुहुन्छ, छोरा बाहिर के के नै हुन्छ भन्ने ठान्थेँ होलान् होइन। अब हामी अब जस भाइसँग हुनुहुन्छ आमा, यसमा चाहिँ मैले केही त्यो एकदम गल्ती चाहिँ त्यहाँनिर गरेको छु। आमालाई यहाँ काठमाडौँ ल्याउन सकेको छैन। अब काठमाडौँमा घर बनिसकेपछि एउटा बस्ने बाटो भइसकेपछि अनि ल्याउँला भन्ने हो। त्यो पहिलो कुरो यो संसारमा कुनै मान्छेको पनि घर छ जस्तो मलाई लाग्दैन यो संसारमै है। किन छैन भने घर भनेको मनको घर हो, धनको घर होइन होइन। जबसम्म आफ्नो मनको घरले ठाउँ दिन्छ तब मात्रै धनको घर बन्ला भन्ने लाग्छ। मेरो मनको घरभित्र हो मेरो छोराछोरी, मेरो बाबा आमा नै हुनुहुन्छ, मेरो श्रीमती, त्यति नै। अब धनको घर चाहिँ पछि बनाउँला, घर बनाउन आत्तिनु पर्दैन। यो काठमाडौँमा सबैको घर चाहिँ मेरो जस्तो लाग्छ, किनकि भाडा सर्नु परिहाल्छ, किनेर सर्नु परिहाल्छ, त्यस कारणले पनि। जस्तै हाम्रो बद्री पगिनीजी मेरो सहयोग, हामी एउटै कोठाबाट चाहिँ यात्रा सुरु गरेको हो बद्री र मैले। अनि त्यस पछाडि आएर धेरै हुनुहुन्छ, विमला छेत्रीजी हुनुभयो, सागर बोराजी हुनुभयो, त्यस पछाडि आएर धेरै साथीहरू हुनुहुन्छ, एकदम कन्ट्याक्टमा हुनुहुन्छ। गायिकाहरूमा शर्मिला गुरुङ दिदी हुनुहुन्छ, उहाँले त अघि हामीलाई धेरै वर्ष चाहिँ भात पकाएर खुवाउनु पनि भएको छ भट्टेबहालमा। उहाँले मलाई एक मेरो धर्मदिदी पनि हो। त्यसै गरी अभिभावकको भूमिका निर्वाह गर्ने काठमाडौँ आएपछि अब के अरे दिपेन्द्र गुरुङ दाई हुनुभयो, त्यस पछाडि आएर बिमा कुमारी दुला हुनुभयो, उहाँहरू नै हो। म गायिकाहरूसँग तपाईँले सोचे जस्तै मोहित चाहिँ भइनँ, म उहाँहरूको स्वर शब्दमा चाहिँ मोहित भएको चाहिँ हो, तर त्योभन्दा अरू केही पनि होइन। फेरि हाम्रो नेपाली समाजमा के छ, गर्लफ्रेन्ड भन्ने बित्तिकै नेगेटिभ सेन्स हेरिहाल्छौँ, तर साथीहरू चाहिँ धेरै छन्। आदरणीय दिदी हुनुहुन्छ शिला आले, सिर्जना बिराई थापा, उहाँहरूसँग एकदम मेरो निकट छ, त्यसरी नै मोहित भएको भन्नाले उहाँको सिर्जनाहरूसम्म मोहित हो। हाम्रो त्यस्तो भन्दा नि हाम्रो पारिवारिक बहसहरू बढी चल्छन्, के के गर्दैछस्, के कहाँ खाँदैछस्, हामी तत्र मोमो चल्ने मान्छे होइन, के कसो छ घर परिवार यताउता सबै सोध्ने त्यस्तो चाहिँ हुन्छ। तर गीत सङ्गीतमा अब भेट्ने बित्तिकै दोहोरीको झटारो गइहाल्छ होइन, त्यस्तो हुन्छ। त्यो एकदम म उहाँहरूलाई कहिले पनि बिर्सन सक्दिनँ। सायद मलाई यो क्षेत्रमा सबैभन्दा बढी सङ्गत गरेको सिर्जना वीर थापा त मेरो दोहोरीको दुश्मनै हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ उहाँ होइन। अनि शान्ति भण्डारीजी हुनुभयो। तर विशेष गरी मेरो लोकदोहोरी पार्टनर भनेको शिला आलेजी नै हुनुहुन्छ। जस त्यस्तो कुनै डिस्कस पर्दैन, हामी जस हाम्रो घरभित्रको कुरा जस्तै दिदीभाइ जस्तै भएर चाहिँ त्यसरी त्यसरी नै हो। सायद यो तिजको लागि पनि एउटा गीत गाएको छु कि जस्तो लाग्यो। ए तिजको गीत अस्ति मात्रै गाएँ एउटा, कसको मैले बिर्सेँ। अनि त्यस पछाडि लगतै मेरो चाहिँ अब यो छुवाछुतको भन्दा पनि युवाहरूलाई विदेश जानबाट रोक्नको लागि एउटा सन्देशमूलक गीतहरू चाहिँ बजारमा ल्याउने तयारीमा छ। यो सम्भवतः तिज सकिने बित्तिकै आउँछ। त्योभन्दा नि अब फेरि एउटा टुक्रो भन्दा नि अर्को एउटा हाम्रो बिरबल दाईको कम्पनीबाट आउँदैछ एउटा गीत, बिरबल ढकालको कम्पनीबाट। दाईको यो ठुलो आशा बोकेको गीत हो। पहिला पहिला श्रीमान बाहिर जान्थे, कमाउँथे, हुन त यसको लागि मलाई माफ गर्नु होला, फेरि अनर्थ नमान्नु होला दर्शकवृन्द। पहिला पहिला श्रीमान त्यही भएर मेरो श्रीमती कल्पना परियार मैले चाहिँ यो गीत गाएको छु। बुढी उता अरबको खाडीमा, बुढो यता टल्किने गाडीमा, कसरी हो घर जमाउने, के आयो जमाना, बुढी बाहिर कमाउने, बुढो यता मस्त रमाउने। एउटा चाहिँ भाउजूको काम गीत छानिदिने हो, सिलेक्ट मात्रै गरिदिनु हो उसले। अनि त्यस पछाडि मलाई थाहा थिएन अस्ति श्रीमतीको स्वर होइन, म आफै गाउँछु होला यो गीत त भनेर उहाँले आँट गर्नुभयो। त्यहाँबाट स्वर हेरेको त बवाल स्वर रहेछ, मलाई थाहा भएन, पहिला मलाई स्वर थाहा थिएन। अनि जे होस् अलिक तालमेल चाहिँ धेरै राम्रो मिलेको छ। जे होस् निकट भविष्यमै श्रीमान श्रीमतीको एउटा काली गण्डकी भन्ने पनि आउनेछ, त्यो पनि सुन्ने दर्शकहरूलाई यो सायद दसैँको उपहार स्वरूप आउँछ होला। तर यतिखेर चाहिँ खासै भन्नुपर्दा अस्ति अफगानिस्तानको घटनाको बारेमा गीत गाएँ। त्यो गीत गाउँदाखेरि एकदम दुःख लाग्यो। दुःख मन मानी मानी गाउन पर्ने गीत पनि धेरै हुन्छ। अब कसैलाई दोष दिएर जानुभन्दा पनि आफै राम्रो बन्ने संसार राम्रो छ। म यताउता यस्ता यस्ता जातिपाती कुराहरू, म दलित हुँ यताउता भन्नुभन्दा पनि आफै राम्रो सभ्यता बन्दैछ, सभ्यमा भइदिएपछि त्यसै राम्रो हुन्छ। त्यही सन्देश बोकेर एउटा गीत आएको छ। आफै राम्रो बना तिमी आफै राम्रो बना, हेपी थिची भन्दैन भन।